जय नेपाल। नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ एउटा नयाँ सूचनामूलक भिडियोमा। भर्खरै तपाईहरूले 2082 साल माघ महिनाको 17 गते प्रहरी जवानको लिखित परीक्षा दिनुभएको थियो र धेरैजनाको मनमा लागेको होला हाम्रो लिखित परीक्षाको नतिजा कहिले सार्वजनिक हुन्छ, यसबारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको यस्तो हुन्छ है, प्रहरी जवान पदमा देशभरबाट हजारौँ परीक्षार्थी सहभागी हुने भएकाले सबैको उत्तर पुस्तिका केन्द्रमा संलग्न गरी कोडिङ गर्न समय लाग्छ। हजारौँ कापीहरू उत्तर पुस्तिकाहरू जाँच्न पनि धेरै समय लाग्ने गर्दछ र तपाईँको दोस्रो परीक्षण पनि गरिन्छ। निष्पक्षताका लागि उत्तर पुस्तिका दुई अलग अलग टिचरबाट परीक्षण गराइन्छ। त्यसैगरी तपाईँको प्राविधिक र म्यानुअल परीक्षण, वस्तुगत एमसिक्यू प्रश्नहरू मेसिनबाट छिटो चेक भए पनि विषयगत नेपाली, अङ्ग्रेजी, गणित उत्तरहरू शिक्षकको म्यानुअल रूपमा जाँच्नुपर्ने हुन्छ। सामान्यतया तपाईँहरूको नेपाल प्रहरी जवानको लिखित परीक्षाको नतिजा भनेको सामान्यतया परीक्षा सम्पन्न भएको मितिदेखि 4 देखि 5 महिनाभित्र सार्वजनिक हुने गर्दछ। तपाईँहरू बुझिसक्नु भएको छ, तपाईँहरूको नतिजा जेठ अथवा असारसम्म सार्वजनिक हुनेछ। प्रहरी जवानको लिखित परीक्षा कसले निकाल्दछ? प्रहरी जवानको लिखित परीक्षा सम्पूर्ण प्रक्रिया लोकसेवा आयोगले नै गर्दछ। आयोगले नतिजा तयार गरिसकेपछि मात्र नेपाल प्रहरीले बुझाउँछ र दुवै निकायले वेबसाइटमा एकैसाथ सूचना प्रकाशित गर्छन्। जसरी तपाईँको लिखित परीक्षाको नतिजा आउँछ, केही दिनपछि तपाईँ उत्तीर्ण हुनुभएको छ भने अन्तर्वार्ताको लागि पनि सूचना आउनेछ। जसरी तपाईँको नतिजा आउँछ हामीले तपाईँहरूलाई जानकारी गराउने नै छौँ। आगामी नतिजाको लागि सबैलाई शुभकामना रहेको छ। कमेन्टमा ओम लेख्नुहोला ताकि तपाईँको लिखित परीक्षामा नाम निक्लियोस्। जय नेपाल।